Hello everyone, welcome back to my new day new vlog. आज चाहिँ म मेरो साथीलाई एयरपोर्ट सी अफ गर्न जाँदैछु साथीहरू। अब चाहिँ म रेडी हुन लागेको। फर्स्टमा चाहिँ म स्किन केयरबाट सुरु गर्दैछु। अब चाहिँ म टोनर एप्लाई गर्छु। मैले चाहिँ टोनर लगाएँ साथीहरू। त्यसपछि म लाउँदैछु सिरम। मैले चाहिँ मेरो फेसमा सिरम पनि एप्लाई गरिसकेँ। र अब मोइस्चराइजरको पालो। अब चाहिँ म मेरो फेसमा मोइस्चराइजर एप्लाई गर्दैछु। मोइस्चराइजर एप्लाई गरिसकेपछि अब पालो सनस्क्रिनको। र तपाईँहरू देख्न सक्नुहुन्छ सनस्क्रिन नलाइकनको हो यो चाहिँ। अब म सनस्क्रिन लगाइसकेपछि डिफ्रेन्ट देख्न सक्नुहुन्छ तपाईँहरूले। अब चाहिँ म सनस्क्रिन एप्लाई गर्दैछु। खासमा चाहिँ त्यो थिच्दाखेरि चाहिँ सनस्क्रिन निक्लिँदैन साथीहरू मेरो। त्यहाँ चाहिँ मैले अर्कै सनस्क्रिनको सुइरो हालेर चाहिँ त्यहाँ गरेको छु, त्यही पनि आएको छैन। अनि त्यसलाई चाहिँ मैले खोल्नुपर्ने हुन्छ। म चाहिँ त्यो खोलेर एप्लाई गर्न लागेको। चाहिँ म साथीहरू अब सनस्क्रिन एप्लाई गरेँ। र तपाईँहरू देख्न सक्नुहुन्छ सनस्क्रिन लाउँदा र नलाउँदाको डिफ्रेन्ट। र मैले चाहिँ अब सनस्क्रिन पनि एप्लाई गरिसकेँ। र मेरो यो सनस्क्रिन लगाएको फेस हो। म कस्तो देखेँ साथीहरू? र मेरो स्किन केयर पनि सकियो। अब चाहिँ म ड्रेस चेन्ज गर्न लागेको। अब चाहिँ म ड्रेस चेन्ज गरेर फेरि आउनेछु। ल अब चाहिँ म ड्रेस चेन्ज गरेर आइसकेँ साथीहरू। र यो चाहिँ हो मेरो आजको OOTD। म कसरी देखेको छु साथीहरू? ल अब म जानुपर्ने हुन्छ एयरपोर्ट गएको म। ल अब म चाहिँ अन the वेमै छु, एयरपोर्ट जाँदैछु। ल म चाहिँ अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट आइसकेँ। अब चाहिँ म यहाँनिर पार्क गरेर भित्र पस्नुपर्ने हुन्छ। मेरो साथी चाहिँ अघि त्यहाँ एयरपोर्टभित्र आइसकेर मेरो वेट गरिरहेछ। फाइनली मेरो साथीसँग भेट भयो र उसलाई छोड्न चाहिँ उसको मामु र ठुलो मामु आउनुभएको थियो। र उहाँ चाहिँ उसको ठुलो मामुको छोरा हो। र ऊ चाहिँ अहिले उसको साथीको वेट गरिरहेछ त्यहाँनिर। र हामी चाहिँ सबैजना गफ गरिसकेपछि उसले चाहिँ उसको साथीलाई वेट गरिरहेछ। उसको साथी चाहिँ जाममा परेछ, त्यही भएर उसलाई फोन गरिराख्नु भएको छ उसको कन्सल्टेन्सीको सरले। म चाहिँ हल्का यताउति क्लिपहरू लिँदैछु। र मेरो साथी चाहिँ उता अर्को साथीसँग फोनमा बोलिरहेछ। अनि त्यहाँ फोनमा बोल्ने साथी चाहिँ पुरा हल्का इमोसनल भइरहेछ कि। अनि हामी चाहिँ एकअर्कालाई हेर्दै एकछिन हाँस्दै थियौँ। अनि ऊ चाहिँ क्या इमोसनल भइरहेको थियो। अनि मलाई पनि एकदम नराम्रो लागिरहेको थियो, किनभने अब हामी सँगै स्कुल पढ्यौँ, सँगै कलेज गयौँ, इभन हामीले ब्याचलर पनि सँगै जोइन गरेका थियौँ। अनि मलाई पनि एकदम नराम्रो फिल भइरहेको थियो। त्यही पनि मैले उसलाई देखाइरहेको थिइनँ, मनमा दुःख भए पनि हाँसेरै जा भनेर उसलाई मैले भनिरहेको थिएँ। अनि ऊ पनि हाँसी नै रहेको थिए, त्यस्तो इमोसनलहरू त केही भएको थिएन। त्यही पनि म उसलाई जिस्काइरहेको थिएँ।
र हामी चाहिँ यहाँ अलिकति थोरै क्लिप लिउँ न भनेर मैले क्लिप लिएँ। उसको मम्मी चाहिँ उता साइडमा रोइराख्नु भएको थियो। अनि म चाहिँ उसलाई जिस्काउँदै थिएँ, जिस्काउँदा जिस्काउँदै गरेर अनि यत्तिकै त्यो पुरानो यादहरू हल्का याद आइरहेको थियो हाम्रो स्कुलको। अनि यत्तिकैमा उसको साथी पनि उता आयो, अनि ऊ साथी लिन गयो। म चाहिँ उसलाई जिस्काउँदै थिएँ। र अब ऊ पनि भित्र जाने बेला भइसक्यो र मैले उसलाई खाता साता लगाइदिएँ। अनि उसको साथी चाहिँ उता साइडमा रोइरहेको थियो। अनि मैले उसलाई हग गरेँ अनि राम्ररी जा भनेँ। अनि रोइरहेको थियो ऊ चाहिँ हल्का जाने बेलामा, किनभने उसको साइडमा मम्मी रोइराख्नु भएको थियो। अनि त्यसपछि ऊ भित्र गयो, म चाहिँ उसलाई बाई बाई भनिरहेको छु। अनि पछाडिको चाहिँ उसको साथी। ऊ चाहिँ हेर्दै जाँदैछ बिचरा, बाई बाई भनिरहेको छ। उसको मम्मी चाहिँ यता साइडमा रोइराख्नु भएको छ। अनि त्यसपछि ऊ भित्र पसिसकेपछि चाहिँ उसको मम्मीलाई म फकाउँदैछु, नरुनु आन्टी भनेर। उहाँलाई चाहिँ एकदम दुःख लागेछ, कहिले नगएको ठाउँ गएँ भनेर एकदम इमोसनल भइराख्नु भएको थियो। म चाहिँ उहाँलाई नरुनु आन्टी भन्दै फकाइरहेको थिएँ। अनि यत्तिकै हाम्रो कुराकानी भयो आन्टीसँग पनि। मैले पनि आन्टीलाई बाई आन्टी, म पनि जान्छु भने। त्यसपछि चाहिँ मैले यहाँ यङ्गो गरेर यङ्गोको वेटमा बसिरहेको छु म चाहिँ। र आन्टीहरू पनि उता यङ्गो बोलाएर त्यहाँ वेटमा बसिराख्नु भएको छ। आन्टी चाहिँ हल्का इमोसनलै भइराख्नु भएको थियो। अनि सो मैले आन्टीहरूलाई बाई बाई गरेर म चाहिँ आफ्नै यङ्गोको वेटिङमा बसिरहेको छु। त्यसपछि टक्क लाएर मेरो यङ्गो पनि आयो साथीहरू। र म चाहिँ अब यङ्गो आइसकेपछि ल म चाहिँ अब एयरपोर्टबाट घर फर्किँदैछु। र म चाहिँ एयरपोर्टबाट घर पनि आइसकेँ। आजको भ्लग यति नै। Bye bye, thank you for watching. Bye bye साथीहरू, लभ you more.